कस्तो राम्रो छ हेर त, बाटो पनि रहेछ यो त। Hey guys, it's me TGR and you are watching your favorite channel, The Gearless Rider. अनि आज चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ है केटा हो। सो न्युज त मैले बिहानै थाहा पाइसकेको थिएँ पानी पर्छ, अब सन्डेसम्म इन्भाइरोमेन्ट यस्तै हुन्छ भन्ने, क्लाउडी हुन्छ भन्ने चाहिँ मैले न्युज बिहानै थाहा पाइ हेरिसकेको थिएँ। अनि आज चाहिँ खासमा त्यस्तो ठुलो काम चाहिँ केही पनि छैन। 1:15 भएछ। अब प्रतीक अनि दिपेन्द्र चाहिँ कलेज जाने भन्दै थिएँ टाइम्स, अनि म पनि जान्छु। टाइम्स चाहिँ छिर्दिनँ होला म चाहिँ यतै, म पनि त्यहीँ सानो एउटा काम छ, अनि त्यो पुतली सडकसम्म बन्दी सरलाई भेट्न त्यहीँ बस्न जान्छौँ होला हामी। अनि त्यहाँ बसेर गफसफ हान्छौँ, अनि त्यो फर्किन्छौँ होला। त्यो अब कन्टेन्ट पनि खासै के गतिलो बनाएको छैन नि त, अस्ति गोकर्ण गादीबाट कहीँ पनि गएको पनि छैन। अनि अब यसो भ्लग स्लग नै अन गरिदिउँ, यसो गइदिउँ न भनेर। अनि हल्का फुल्का जाडो जाडो फिल भइरहेको छ आज चाहिँ मलाई बल्ल। त्यहाँबाट पन्जा सन्जा लगाएको छु, छातीमा चाहिँ चेस्ट गार्ड लाउनु पर्ने रहेछ, चिसो चिसै फिल भइरहेको छ। खेर केही छैन, ब्याग बोकेको छ, अलिक धेरै चिसो भयो भने चाहिँ ब्याग अगाडि बोक्नु पर्ला। आज बेलुका फर्किँदा पानी पर्छ कि क्या अहिले एकछिनमा? ए यस्तो एकैछिनमा लास्टै चिसो भएको छ त। सायद अब हिउँ परेको छैन नि त यो वर्ष, अब हिउँ पर्छ कि भन्ने मेरो विचार हो होइन। सायद अब चाहिँ कालिन्चोक जानु प्लान ठिक हुन्छ होला, किनकि अब बल्ल हिउँ सिउँ पर्ला जस्तो लागिरहेको छ। अब एकचोटि पानी पऱ्यो भने हिउँ पर्ला, अनि त्यसपछि चाहिँ गर्मी महिना नै आउनु लागिसक्यो नि त। माघ फागुन, फागुनमा त गर्मी महिना आइहाल्छ नि लास्टमा। पुस माघमा त हो जाडो हुने, माघ कट्न लागिसक्यो अब। सो अब एकचोटि माघमा चाहिँ हिउँ पर्छ कि, अब चाहिँ पर्छ कि हिउँ, स्नोफल्स हुने चान्सेस अलि धेरै छ कि अब मेरो विचारमा। जाउँ अनि केटाहरूलाई भेटौँ त्यहाँ। अनि यो बिग पन्जा लाउनुको फाइन चाहिँ के अरे फाइदा चाहिँ के हो भने, ओहो हो धुलो उडेको, फाइदा चाहिँ के हो भने ब्रेक हान्न सजिलो हुन्छ होइन, ग्रिप खतरा हुन्छ, अनि भनौँ न अलिकति ह्यान्डलमा भाइब्रेसन एकदम कम हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ ठुलो पन्जा लाउनुको एकदम फाइदा छ। अनि मैले हेलमेटभित्र टोपी लगाएको छु होइन, अनि कस्तो कस्तो फिल भइरहेको छ। केटाहरूले मलाई 1 बजी आइज भने 1:18 हुँदैछ क्या। केही छैन, केटाहरूलाई थाहा छ नि त मेरो पङ्क्चुअलिटी होइन। अनि सकेसम्म चाँडै गरेर हुन्छ, अब कहिले के हुन्छ कहिले के हुन्छ भ्याइँदै भ्याइँदैन। अनि तेल पनि हाल्नु छ, तेल पनि छैन। तेल चाहिँ अब उतातिर कतै हाल्नु पर्ला, 1-200को फर्स्टमा, अनि पछि फर्किँदाखेरि हाल्नु पर्ला। त्यो पछि चिसो अति चिसो छ यार आज, अति नै चिसो छ यार। म त लास्ट चिसो भइरहेको छ, अन्त चाहिँ होइन खुट्टातिर चाहिँ चिसो भइरहेको छ। हेर सुन्दरी ठन्डी महिना जाडो छ होइन, गीत गाइदिनु हल्का फुल्का हामी पनि। हाम्रो बाटो चाहिँ उताबाट हुन्थ्यो होइन, तर हामी यताबाट आयौँ किनकि उता चाहिँ आज ओलिबाको प्रोग्राम चलिरहेको छ नि त। उताबाट जाँदाखेरि अनि जाम हुन्छ, फेरि जाममा फसिन्छ भनेर हामी यताबाट आएको। अब यता बालुवाटार हुँदै छिर्ने हो, यताबाट चाहिँ हल्का चाँडो पुगिन्छ। अहिले चाहिँ जताततै एपिएफहरू बसिरहेको छन् होइन, कुन बेला के हुन्छ थाहा छैन नि त। अनि जताततै पुलिस पुलिस नै पुलिस बसेछन्। अब कुन दिनदेखि त आर्मी बस्न थाल्छन्।
यो जामको सिचुएसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ होइन वान वे गर्दा रहेछ। सो हामी चाहिँ अब रोटेट गर्नु पऱ्यो, त्यहाँबाट सिधै जान मिलेन होइन, कलेज अगाडि हुँदा हुँदै पनि। सो त्यो राम्रो पनि हो, किनकि अब केटाहरू चाहिँ कहाँ गयो थाहा छैन फर्स्टमा। त्यो राम्रो पनि हो किनकि जाम हुन्छ होइन, जाम नहोस् भनेर त्यो गर्नु स्वाभाविक पनि हो। तर केटाहरू चाहिँ कहाँ पुग्यो मलाई पनि थाहा छैन। ऊ यता यता छिरेछन्, यता छिरेछन्, मैले देखेँ। म नि काट्छु, राइट काट्छु, कलाइसक्यो मलाई। केटाहरू चाहिँ उता टाइम्स गयो, म चाहिँ उता बानेश्वर जानु लाग्यो एकछिन, सानो काम छ। होइन मलाई एउटा कुराको डर लागिरहेको थियो केटा, मैले बिल बुक हाल्न बिर्सेछ क्या, भर्खर सम्झेँ। सेट यार, त्यो टेबलमै छ यार बिल बुक, कस्तो यादै नगरे क्या। ल अब फोटो चाहिँ छ मसँग होइन, बिल बुकको कर तिरेको सबै गरेको फोटो चाहिँ छ, तर टेन्सन हो नि त केटा हो, टेन्सन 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 भइहालेछ, टेन्सन टेन्सन। अब च्याप समातिदियो भने अर्को आपत यार, फेरि बेला नको बेला लुकी लुकी जानु पऱ्यो अब ट्राफिकबाट। त्यो चाहिँ आएको आएको जस्तो लागिरहेको थियो। कहिले आएँ म यता? ए 11को बोर्ड एक्जाम दिन यहाँ के अरे त्यो एमएसपी एम के अरे एएम के एउटा स्कुल छ त त्यहाँ, यहाँ के अरे त्यसको नाम एमन कि के भन्ने स्कुल छ क्या, स्कुलै कलेज छ क्या। अनि त्यसमै हाम्रो सेन्टर परेको थियो, त्यतिखेर आएको थिएँ म। ए यहाँ आइपुग्दो रहेछ भनेपछि अहिले फर्की त्यतैबाट फर्किनु पऱ्यो, उताबाट गयो भने चुना लाग्छ ढिला भएर। यहाँ चाहिँ पानी पर्दिरह भने यार काम भ्याउन नि हल्का टाइम लगाइदियो अनि ए कस्तो अड्किरहेको स्कुटी त। पानी पर्दिरह भने एकछिन त यहाँ टेन्सन दिइरह भने मलाई त कसले फोन गर्यो, केटाहरूले फोन गर्यो जस्तो। हाई भन्दै ल,
हाई।
तिमीलाई स्टिकर चाहिन्छ यस्तो लेखेको?
चाहिन्छ।
ल रुक है त। के हो तिम्रो नाम?
कृतज्ञ थापा मगर।
कृतज्ञ थापा मगर। ल ल तिमीलाई एउटा लिग, तिमी एउटा लिग, रुक ल अर्को दिन्छु म तिमीलाई अझै राम्रो, बिग्रिएछ क्या।
Thank you.
ल तिमी एउटा लिग, घर लगेर टाँस है है। अनि युट्युबमा टिजी यता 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 युट्युबमा टिजिआर हान है। अँ ल बाई, ल by by.
Bye bye
भाइहरू बिचमा रोकेर गोप्रो गोप्रो अरे। ल बाई।
bye.
खुसी लाग्छ कि यस्तो भाइ बहिनी। यहाँबाट पहिला म एकचोटि छिरे हो, बाटो नि थाहा छ जस्तो लाग्यो, गइदिउँ होला है। थाहा पाए जाऊँ, नथाहा पाए फर्क्यौँ होइन। केटाहरू कुरिरहन्छन् झन्। म एकचोटि यहाँ यो बाटो छिरेको छु जस्तो चाहिँ लाग्छ मलाई। आउनु आउनु, सिधै आउनु न, सिधै आउनु, सिधै आउनु यार। उयो म अघिकै ठाउँमा घुमिरहेको छु क्या यार। ओइ म साइको त भएको छैन नि। ल यार म अघि नै यति त आएको थिएँ नि, अनि फुल साइको बनाइदियो त मलाई त यार। ल के भइरहेछ मसँग यो पुरै पुरा अन्यलमा पुगिरहेको छु त म यार। कहाँबाट के के भइरहेको थाहा नै छैन यार। यो बाटो चाहिँ हिँडेको छु म।
बिचमा त जङ्सन पो थियो यार, बिर्सिरहेको क्या मैले। ए कन्सल्टेन्सी यहाँ छिराउने बाटो कस्तो खटारे भएको देखेर हेर्न पाङ्ग्रै अब उक्लिन्छ कि उक्लिँदैन भन्ने हुन्छ क्या।
झन्डै हाम्रो
तिमी यहाँ साला यति यति ए हालिदिउँ क्या।
त्यही त
ए खुट्टा फुले फुलेहरू कता छन् त अब? आज त बाइक राख्ने ठाउँै रहेन यार, टेन्सन हुने हो नि त। साइकल निकाल्दा उतातिर हालिदिउँ क्या।
के भयो?
के हो के न के
अनि के अहिले ल्याङ भयो भन्ने जस्तो।
पानी परेर ल्याङ भयो। कस्तो पानी परेको थियो त्यतातिर? थाहा हुनु न दाइ। अब एसियनबाट चाहिँ निस्क्यो होइन, अब चाहिँ लास्ट लामो जाम हुन्छ, धेरै बेर बस्नु हुँदैन हामी यहाँ भनेर हामी निस्क्यौँ। किनकि अब ओली बा राम्रो बाहरू उतातिर पार्टी चलाइरहनु भएको छ नि त, फेरि उतातिर जाम हुन्छ, बरु चल्दिउँ चल्दिउँ भनेर हामी चल्दिहालेको रे। खल्तीमा 500 छ, पेट्रोल छैन भनेपछि 500 अब केमा कन्भर्ट हुन्छ? पेट्रोलमा कन्भर्ट हुन्छ होइन त?
एकदम
अनि पेट्रोल केमा कन्भर्ट हुन्छ?
धुवामा
होइन, आगोमा। अनि आगो केमा कन्भर्ट हुन्छ?
धुवामा
धुवामा। अनि धुवा केमा कन्भर्ट हुन्छ? अक्सिजनमा। कार्बन डाइअक्साइड अक्सिजनमा हुन्छ। अनि अक्सिजन कहाँ जान्छ? हाम्रो पेटभित्र। अनि हाम्रो पेटभित्र खाएको सामान ए लेफ्ट जान त अनि जान दिने होला त नि लेफ्ट त। ए बक्लोलहरू
अब यतो
थाहा नै छैन क्या ट्राफिक रुल्स यार।
भालै
आमा ट्राफिक हो कि कति धेरै ट्राफिक बस्यो यार, कति ट्राफिक बस्यो हेर न,
हाम्रो यहाँ चाहिँ ओली बाबा खाएन रे। पानी पऱ्यो कि पानी पऱ्यो। अँ एकदम छ कि। अनि कहाँ सब वान वे बनाएर
पुरा स्क्वाड लिएर बसेको छ यार आफ्नो चार चारजना।
अनि एउटा छ त्यसै ल लुट्यो माताहरू।
ए ओ पानी पर्यो, पानी उतातिर, उतातिर पानी परिरहेको छ क्या? ओ हेर त ल यार, टेन्सन पर्ने भयो यार। अब यो चाहिँ अनएक्सपेक्ट राइड हो होइन केटा हो। एकछिन पुतली सडकसम्म पुग्यो, अनि तेल चाहिँ हाल्न मिलेन किनकि त्यहाँ सकिया रहेछ तेलै। अनि हामी जान लागेको चाहिँ अहिले कहाँ हो भने गोल्डन टेम्पल भन्ने नाम छ होइन मन्दिरको। भन्न चाहिँ गोल्डन टेम्पल भन्छन् तर गोल्डन चाहिँ खासै त्यस्तो गोल्डन नै छैन, अलिअलि माथिको त्यो चुचुरोहरू चाहिँ अलिक गोल्डन गोल्डन टाइपको छ। अनि सो म चाहिँ अहिले सोलो राइड गर्दैछु होइन, कुदेन क्या दुईजना भावेलाई स्कुटी त यार, 70बाट माथि नै गर्दैन। यहाँको रोड चाहिँ यस्तो मिठो बनाएर रहेछ क्या, थाहा नै थिएन क्या मलाई त। We are at Mudkhu के भन्दैछ? So we are at Mudkhu है केटा हो। अनि यहाँको बाटो चाहिँ एकदम दामी बनाएर रहेछ। सो अहिले चाहिँ सही अक्खा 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 मजा आउने भयो। अब यताबाट तलतिर चाहिँ के छ बनाएको छ कि छैन, अस्ति नै चाहिँ बनाएको थिएन होइन, कहिले भने त्यस्तै लकडाउनसम्ममा बनाएकै थिएन क्या। हामी यतैबाट अस्ति घर आएको हो होइन, नुवाकोटबाट। हजुर
बाटो बनाएछ त यार।
अँ दामी बनायो है बाटो,
कस्तो केपी सरकार जिन्दाबाद।
त्यही भएर मैले भन्दैछु तिम्रो मुख त रातै भएको थियो र हावाले। अति नै भाइब्रेसन हुन्छ क्या यस्तोमा नि एप्रिल अगाडिको ए एकजना मात्रै छ भने, सो त्यही भएर म उठ्या हो। उठेर चाहिँ हातमा हल्का फोर्स पर्दैन नि त, किनकि खुट्टालाई सस्पेन्सन बनाइन्छ, त्यसले गर्दाखेरि चाहिँ। अनि पहिला चाहिँ यतातिर है हामी घर आउँदाखेरि क्या अन्त छैन, हामी घर आउँदाखेरि यतातिर लास्ट डर लाग्ने जङ्गल थियो क्या, अहिले पनि छन त जङ्गलै छ होइन, नागार्जुनको डाँडो। तर मलाई लास्ट डर लाग्थ्यो पहिल्यैदेखि यतातिर, त्यो गाडीबाट हेर्दा नि बच्चा बेला लास्टै हुन्छ नि एउटा प्यानिक टाइपको होइन कुरो एउटा। अनि हामीले सोचेको चाहिँ यतातिर पानी परिरह होला भन्ने सोचेको थिएँ, यतातिर चाहिँ झन् पानी परिरहेको रहेनछ होइन। सो अब सर्भिसिङ गराउँदाखेरि चाहिँ लास्टै साउन्ड आएको छ अगाडिबाट भन्नुपर्दा। यो चाहिँ कुन बेरिङको साउन्ड होइन, यो चाहिँ अगाडि भाइजरहरूको नटहरू लुज भएर भएको साउन्ड आइरहेको हो होइन। अनि फर्स्ट टाइम यो मन्दिर आउँदाखेरि चाहिँ म युनिकर्न बाइकमा थिएँ होइन, मेरो साथीको बाइक थियो, त्यो साथीको ड्याडीको बाइक थियो। अनि हामी युनिकर्नमा आएको थियो त्यो टाइममा चाहिँ। अनि हामी जाने भन्दा मन्दिर चाहिँ ऊ त्यो ऊ त्यो ऊ त्यो त्यही हो, त्यही केटा हो। अनि भर्याङ छ ला, म भर्याङ चाहिँ हिँड्नुपर्छ होइन। अरू चाहिँ त्यस्तै, यदि नहिँड्ने म नहिँडिकन जान्छु बाइक स्कुटी लिएर भन्यो भने चाहिँ घुमेर अफ रोडिङ जानुपर्छ। हामी त्यो टाइममा चाहिँ घुमेर अफ रोडिङ गर्दै गएको हो होइन। अनि अर्को के छ भने त्यो मन्दिर भयो, अनि त्यो मन्दिरभन्दा उतापट्टि चाहिँ त्यो चाहिँ सीताको मन्दिर हो होइन, सीता कि पार्वती त्यस्तै समथिङ माताकै मन्दिर हो। अनि उतापट्टि चाहिँ हाम्रो के अरे तारकेश्वर मन्दिर भन्ने छ, त्यो चाहिँ माथि छ क्या, अलिकति माथि छ क्या त्यहाँभन्दा, अनि डाँडामा छ। अनि
मेरो हजुरबाउ
मेरो हजुरबाउ नभन्न त यार। अनि त्यहाँ चाहिँ मन्दिर छ, अनि त्यो मन्दिर जानलाई चाहिँ अफरोड जानुपर्छ होइन। हामी अस्ति नै गएको टाइममा चाहिँ त्यस्तै मेला लागेको थियो समथिङ केही थियो, अनि हामी चाहिँ बाइक लिएर गएको, बाइक दुईचोटि लड्यो पनि होइन। त्यो बाटोमा फुल अफरोडिङ छ क्या, यस्तो ढुङ्गा ढुङ्गाहरू छ। अहिले चाहिँ अब कस्तो बनायो थाहा छैन होइन, तर बाइक लिएरै माथि मन्दिरसम्म जान्छु भने चाहिँ घुमेर अफरोडिङ गर्दै जानुपर्छ। अनि अगाडिबाट साउन्ड हल्का फुल्का आइरहेको होइन। अब हामी नेचरलाई पोल्युसन गर्नेवाला छौँ हल्का फुल्का। टायरको हालत केटा हेर केटा हो, टायरको हालत, नेचरलाई पोल्युसन हान्यो। यहाँको अर्को कुरा चाहिँ के दामी लाग्छ भने भूकम्पमा नभत्केको घर हुन्छ नि, पुरानो घर अझै पनि छ क्या। ठ्याक्कै अब यो डाँडो पछाडि, यो डाँडो के को डाँडो पर्छ, यो उसको डाँडो, यसलाई नि के भन्छ, यसलाई नि सायद निकुञ्ज नै भन्छ होला। त्यो डाँडो नि निकुञ्जमै पर्छ कि मासतिरको चाहिँ थाहा छैन है, मैले गेस हानेको मात्रै हो। अनि ठ्याक्कै यसको पछाडिपट्टिको चाहिँ उता चाहिँ काठमाडौँ भइहाल्यो, यता पनि काठमाडौँ नै हो, यो पनि काठमाडौँ नै भन्छ होला। तर यतातिर चाहिँ कस्तो दामी दामी घरहरू छ, यो टिपिकल घरहरू छ, यो टिपिकल नेपाली टाइपको घरहरू छ। मस्त चिल हुन्छ क्या, कस्तो छुट्टै एउटा छुट्टै भाइब्स क्रिएट हुन्छ क्या त्यस्तो घरमा गएर बस्नु नि पर्दैन, बाहिर आँगनमा यत्तिकै बसे पनि छुट्टै एउटा मेमोरिजको झल्को हुन्छ क्या त्यो घरतिर चाहिँ। यो सही लाग्छ मलाई त्यस्तो घरहरू। अब हाम्रो त भूकम्पमा भत्किहाल्यो गाउँतिर। मलाई लाग्छ यो कराएको चाहिँ के हो भने भित्रको त्यो नट हो कति। अनि अहिले पछि जाँदाखेरि चाहिँ अब केटाहरूले राम्रै बाटोमा चलाउने भन्यो भने चाहिँ यतैबाट फर्किने, अनि चाँडो छिटो बाटोबाट जाने भन्यो भने चाहिँ सिधै जाने हो। सिधै गयो भने हामीलाई लास्टै चाँडो पर्छ कि यहाँबाट। सो हामी चाहिँ अब यहीँ राखिदिन्छौँ। यही हो।
हिँड्दै जाने जाउँ बरु।
अँ हिँड्न केही एकैछिन हो, 5 मिनट हिँडेपछि आइपुग्छ। यहाँ आइसकेको छ, जाऊ त्यति हिँड्न नि यार, एकछिनमा आइपुग्छ के। ए अब चाहिँ सबैको सहमति अनुसार होइन, केटाहरूको भनौँ न, सबैको भन्दा नि केटाहरूको सहमति अनुसार अब हामी चाहिँ अफरोडिङै जाने, तर हिँडेर नजाने भन्न थाले केटाहरूले। सो अब अफरोडिङकै बाटो अपनाइएको छ होइन, झन् बिस्तारी। अनि अफरोडिङ चाहिँ कताबाट यतै राइट साइडबाट उक्लिनु पर्ने थियो पहिला आउँदाखेरि चाहिँ, अहिले पनि त्यतै होला हुन चाहिँ। अब अलिक पर पुगेपछि राइट साइडबाट उक्लिनुपर्छ। जाम मजाले रमाइलो हान्दै। अफरोडिङ छ, तेल छैन होइन, तेल पेट्रोल पम्प बन्द। अब I guess आयो यसमा चाहिँ चिप्लिन्छ यार होइन। फुल अफरोडिङ हान्दै हो केटा हो हिलोमा।
सर्ल्याक सर्ल्याक सर्ल्याक, पछाडिको टायर सबै खर्ल्याक होइन, डन हो नि त डन। ओ क्या खतरा देख्यो यार, तर त्यस्तो दामी पनि देखाएको छैन केटा, मैले गफ दिए यसो एक्साइटेड बनाइदियो। हल्का तुवालो लाएर चाहिँ कस्तो अर्कै अर्कै देखा रहेछ, तर सही देखाएको छ। त्यतिखेर चाहिँ पानी पानी थियो यार, अब अहिले कस्तो छ, टायरमा ग्रिप पनि छैन पछाडिपट्टि। अर्को मेन कुरा चाहिँ ब्याट्री पनि छैन क्या गोप्रोमा त्यही। अनि अर्को मेन कुरा चाहिँ मैले डाटा केबल ल्याएको छैन क्या, मेन कुरा अर्को चाहिँ, अरू मेन कुरा त त्यस्तै हो केटा हो। एउटा चान्स चाहिँ के छ भने होइन, लास्टै अफरोडिङ छ होइन, अनि मेरो टायरको ग्रिप पुरै छैन नि त पछाडिको। सो त्यसले गर्दा चाहिँ मलाई एकदम डर लागिरहेको छ। अनि डर भन्दा नि गोप्रोमा चार्ज भइदिएको भए चाहिँ अझै मजा आउँथ्यो। अब हामी यहीँ लडेको थियौँ युगल र म, अनि अझै मजा आउँथ्यो गोप्रोको चार्ज भए चाहिँ भन्ने हो। तर अब केही छैन, चार्ज नभए नि अब अलिअलि गरेर थोरै थोरै क्लिप्सहरू चाहिँ आउँछ नै, ओके हो। अनि अहिले फर्किँदाखेरिको क्लिप्स चाहिँ आउँदैन किनकि चार्ज छैन नि त गोप्रोमा, अनि डाटा केबल ल्याउन बिर्सेछ। सो के हुन्छ भने अब चाहिँ हामी त्यहाँ घुम्छौँ अनि आएर पेट्रोल हालेर घर जाने हो, खासै त्यस्तो केही गर्ने प्लान छैन अब चाहिँ। ओ सही देखिन लाग्यो। ओ Thanos is coming, Thanos, Thanos is coming. कम्पेरिजनमा चाहिँ बाटो एकदम दामी हो नि, दामी होइन त्यस्तो दामी चाहिँ होइन पहिलाको कम्पेरिजनमा। लडिदिरहेको अगाडिको ब्रेक हान्न कस्तो यार, चिप्लिरहेको ठ्याक्क।
ल खाल्टामा परेन।
यताबाट उठाउ त तिमी, ठ्याक्क मिलाएर उठौ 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 उठौ, ब्रेक हान्नु भएको छ, उठौ।
ल ल पहिला
कहाँ ठ्याक्कै कस्तो मजाले लड्यो क्या, चिप्लिरहेको यहाँ उता।
उडेकै
अन्त यस्तो मजाले लडिदिरहेको यार।
ओरिन्छ
अहिले फर्किँदा
फर्किँदा उता झरौँला के
उताबाट झर्ने ठाउँै छैन कि भरिङबाट बराल्ने स्कुटी।
झरेको झर्छ
ओ दामी देखिएको छ है, सही देखिएको छ केटा यहाँबाट। ए एकचोटि प्लिट्ट चिप्ल्यो, यो माटोले गर्दा बालुवाले गर्दा चिप्ल्यो हो क्या खासमा चाहिँ, यस्तो चिप्लो चाहिँ थिएन होइन, बालुवाले गर्दा सट्ट चिप्ले। ओ चिल यार, कत्रो ठुलो चिल यहाँ त। यतातिर बस्न नि लास्टै चिल छ यार। तर पहिला आउँदाखेरि चाहिँ मलाई लास्ट टाढा लागेको थियो किनकि अफरोडिङ थियो नि त फुल, उतैबाट अफरोडिङ थियो। अनि अहिले त लास्टै नजिक रहेछ यहीँ। जे होस् ठिकै भएर चाहिँ हिँडेर नआएको किनकि हल्का एडभेन्चर पनि हुन्छ नि त अप्रिलामा। अनि एउटा कुरा चाहिँ के हो भने केटा हो, यति सोलो भयो भने अप्रिला जहाँ पनि उड्ने उक्लिने हुन्छ क्या, सोलो भयो भने चाहिँ। Right right. So हामी चाहिँ आइपुग्यौँ अब। यता यता त्यताबाट गयो भने तलै पुगिन्छ यता। खै यार, ए तलैबाट हो यार। अनि यताबाट चाहिँ काठमाडौँ भ्याली देखिन्छ केटा हो। ओ सही देखिन्छ काठमाडौँ भ्याली, मन्दिरबाट पनि देखिन्छ तर हल्का लुक्स हल्का सिनारी हो। खतरा गइदिरहेको।
ओइ ओइ।
म यसो यसो उ गर्न आएको के, यसो हेर्न पुरा डट बाइकवाला फिल आइरहेको थियो के यार नि। ओ डल्ले भाइ छोडियो, छोड्दै अडाले होला है। सो हामी चाहिँ मन्दिर आइपुग्यो होइन। माथिबाटको भ्यू चाहिँ यो हो मन्दिरको। अघि हामी तलबाट हिँड्दै आयो भने चाहिँ सिधै मन्दिर आइपुग्थ्यो होइन, हिँड्दै। अनि माथिबाट चाहिँ एउटा यस्तो घुमेर मजाले घुमेर माथि आइपुग्छ माथिबाट चाहिँ। अनि मान्छेहरू पनि टन्नै छन् कि क्या, जे होस् ठिकै छ। यहाँको मन्दिर पनि राम्रो बनाएको छ। कति खर्च आउँदैछ। अनि त्यही हो केटा, गोप्रोमा चार्ज छैन, जम्मा 10% जति होला बाँकी अब। अनि अब अहिले पछि चाहिँ भिडियो बनाउन मिल्दैन सायद फर्केको, किनकि चार्ज छैन नि त गोप्रोमा। सो त्यही भएर टिकटक बनाइरहेको छन् केटाहरू। सो यो मन्दिर चाहिँ रिबिल्ड गर्दैछ, बिल्ड त पहिल्यै बिल्ड भइसक्यो हो एकचोटि, फेरि रिबिल्ड गर्दैछ। अनि पहिल्यैदेखि बनाइरहेको मन्दिर हो यो, अहिलेदेखि होइन होइन। अब ओहो हो हो, तल नजानु नै ठिक रहेछ, त्यही नै गइदिउँ। छेउबाट काट्न लागेको थियो, फेरि छेउबाट हल्का उठ्छ। अहिले पछि फर्किँदा चाहिँ ल्याङ हुन्छ, फर्किँदाखेरि गोप्रो अन राख्यो भने चाहिँ यहाँ सही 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 हुन्छ। जाम बिस्तारी होइन, लड्दै पड्दै। सायद यो इँटाले बनायो भने पुरै रातो भएको होला होइन, रातो माटो त होइन यो, त्यही नि। हामी चाहिँ अब यहाँ आयौँ होइन, अनि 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 फोटोसोटो नि खिच्यौँ होइन हल्का फुल्का। केटाहरू चाहिँ हाँसिरहने मस्तले मेरो एक्ट देखेर। एक्ट अनि ओ ऊ बन्द गर, चाल फेरि ब्याट्री जानु रे।
बुढेसी आइहाल्छ,
अनि यो मन्दिर चाहिँ बन्द रहेछ। अनि हामीलाई अल्छी पनि लाग्यो जुत्ता खोलेर माथिसम्म पुग्नलाई होइन।
पाइँदैन त्यही
किन नपाउने र,
पाँचजना कहाँ खोले छैन अनि मन्दिर खोले
किन नपाउनु, माथिसम्म जानु त पाइहाल्छ नि, जुत्ता खोलेर जाने हो।
पाइन्छ तपाईँ जान्न मलाई
माथिबाट दामी भ्यू देखिन्छ नि त फेरि,
भयो देख्नु पऱ्यो मलाई। मन्दिर बन्छ, मन्दिर दर्शन गर्न आउँदाखेरि छिर्ने हो, एउटै भ्यू पछि पनि एउटै भ्यू।
नत्र। ल अब हामी चाहिँ लाग्छौँ है त केटा हो। अब हामी चाहिँ यहाँबाट फर्केको होइन। अनि सबभन्दा डेन्जर बाटो चाहिँ अब यही हो, पछाडिको ग्रिप स्लिप केही छैन होइन। अनि हल्का फुल्का बिचबाट हाल्छ, छेउबाट हाल्नु हुँदैन। हल्का फुल्का डर लाग्ने बाटो चाहिँ यही हो होइन। पछाडिको ग्रिप नभएर डर लाग्यो मलाई, अब त केही होइन। ओइ ओइ सो यहाँबाट देखिने भ्यू चाहिँ यो हो कि केटा, सही देखिन्छ क्या। झन् घाम लागेको बेला झन् दामी देखिन्छ होला है। डल्ले भाले नकुरिकन आइरहेको प्रतीकहरू चाहिँ बिस्तारै एक्सिलेट हानिरहेको छ, मस्त उक्लिरह। सो स्ट्रमको टायर चाहिँ यस्तो बेला खतरा काम लाग्ने हो, किनकि स्ट्रमको टायर डेन्जर छ नि त। ओ कस्तो दामी कुकुर, भोटे कुकुर हो के, हेरौँ न कुकुर। ओ यहाँ आइज आइज, कस्तो आइटम जस्तै रहेछ, घरमा पाले हो तिमीले? ए के हो त्यसको नाम? एकचोटि यता ल्याउ न। कुकुर भनेपछि फेरि दाईको फेरि फेभरेट हो नि त, अल टाइम फेभरेट हो। एकचोटि समातौँ ल, आइज आइज एकचोटि। के छ ए, के छ तेरो खबर? ए यसले टोक्छ?
चोक्दैन।
यसको नाम के राख्दैछौ?
डायमन्ड्स।
आइटम राख है। अँ कस्तो राम्रो छ हेर त, बाठो पनि रहेछ यो त।
तिमी जस्तै
ए book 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 book, same atom जस्तै लागिरहेको क्या। हेर्ने एटम जस्तै क्या यो, हेर त यत्रो यत्रो खुट्टा, एटम पनि यस्तै थियो नि, कस्तो एटमको याद आयो कि हेर न है।
अगाडि
हात पनि ठ्याक्क एटम जस्तै, एटम अझै मोटो थियो। वा पोल्छ उता जा, गयो चाकल लाउँदै जाउँ जाउँ।
ल हामीलाई हाल क्यासमा हामीलाई हाल्न
के हामीलाई हाल कहाँ त नचाहिने कुरा गर्छ के के भन्ला भनेर हामीलाई हाल्दै। अब जाऊँ। अनि अब चार्ज चाहिँ सकिसक्यो गोप्रोको, आफै अफ हुन्छ होइन। सो होइन अब यस्तो गरिदिउँ, अब अफै गरिदिउँ। So thanks for watching and नयाँ नयाँ कन्टेन्ट ल्याउने छु चाँडै नै। So peace.